ओम शान्ति। आज छ 2078 असोज 1 गते शुक्रबारको बाबाको ईश्वरीय महावाक्य। पहिला सुन्नेछौँ मुख्य मुख्य पोइन्टहरू। बाबा भन्नुहुन्छ, दीपकसँग पुतलीले प्रीत गरेर घुमेर जान्छन्। तिमीले पनि बाबाको पासमा आउँदा आउँदा यो शरीरलाई छोड्नु पर्छ, अर्थात् याद गर्दा गर्दा शरीर छोड्नु छ। मनुष्य सबै खाली हात जान्छन्, तिमी भरपूर हात जानु छ। बाबालाई याद गर्नु छ र पवित्र बन्नु छ। बाबाले सम्झाउनु भएको छ, पवित्रता छ भने सुख र सम्पत्ति मिल्छ। परमपिता परमात्मा हामीलाई वर्षा दिन आउनुभएको छ। हामी विद्यार्थी हौं, यो बिर्सिनु हुँदैन। बाबाको बनेर सबै थोक देह सहित बाबालाई दिनु छ, किनकि तिमीले जानेका छौ हामीलाई नयाँ शरीर चाहिन्छ। बाबा भन्नुहुन्छ, तिमी कृष्णपुरीमा जान सक्छौ, तर आत्मा तमो प्रधानबाट सतो प्रधान बनेपछि मात्रै। नम्बरवार त हुन्छन् नै, कोही मन्द बुद्धि पनि हुन्छन्। शिव बाबालाई आत्माले भन्छ, मेरो बुद्धिको ताला खोल्नुहोस्। बाबा भन्नुहुन्छ, बुद्धिको ताला खोल्नको लागि नै त आएको हुँ। बाबा भन्नुहुन्छ, विकारमा कहिले पनि नजाऊ। अलिकति पनि विकारको टेस्ट बस्यो भने फेरि वृद्धि हुँदै जान्छ। सिगरेट आदिको एक पटक टेस्ट गरे भने सँगको रंग तुरुन्त लाग्छ, फेरि त्यस बानीलाई छोड्न मुस्किल हुन जान्छ। बहाना गर्छन्, कुनै पनि बानी बसाल्नु हुँदैन, फोहोरी बानी मेटाउनु छ। बाबा भन्नुहुन्छ, तिमीले एक मेरो कुरा नै सुन र यही श्रीमत अरूलाई पनि सुनाऊ। अब पारलौकिक बाबालाई अनुसरण गरेर माथि चढ्नु छ, बाबाको साथमा जानु छ। अन्तमा बाबाले भन्नुहुन्छ, सारा कुरा पवित्रतामा आधारित छ। तिमी बच्चाहरूलाई दिन प्रतिदिन खुसी हुनुपर्छ। मुख्य सारमा छ, मीठे बच्चे, यस देहभानबाट मर, अर्थात् यस पुरानो पतित देहबाट प्रीत तोडेर एक बाबासँग सच्चा प्रीत जोड। प्रश्नमा छ, संगम युगमा तिमी बच्चाहरूको नेचुरल ब्युटी कुन चाहिँ हो? उत्तरमा छ, ज्ञानको गहनाबाट सदा सजी सजाउ रहनु, यही तिम्रो नेचुरल ब्युटी हो। जो ज्ञानको गहनाबाट सजिएर रहेका हुन्छन्, उनको अनुहार खुसीमा फक्रिएको फूल जस्तै हुन्छ। यदि खुसी रहँदैन भने अवश्य कुनै देह अभिमानको स्वभाव छ, जसबाट नै सबै विकार उत्पन्न हुन्छन्। यो छ धारणाको लागि मुख्य सारमा पहिलो पोइन्ट। कुनै पनि फोहोरी पानी बानी बसाल्नु हुँदैन। जीवन छँदै देहको भान छोड्नु छ, फूल समान हर्षित रहनु छ। दोस्रा पोइन्ट, पारलौकिक बाबालाई अनुसरण गरेर पावन बन्नु छ। उहाँको श्रीमतमा चल्ने प्रतिज्ञा गर्नु र गराउनु छ। वरदानमा छ, आफ्नो श्रेष्ठ वृत्तिद्वारा शुद्ध वायुमण्डल बनाउने सदा शक्तिशाली आत्मा भव। जो सदा आफ्नो श्रेष्ठ वृत्तिमा स्थित रहन्छ, ऊ कुनै पनि वायुमण्डल भाइब्रेसनमा डगमग हुन सक्दैन। वृत्तिद्वारा नै वायुमण्डल बन्छ। यदि तिम्रो वृत्ति श्रेष्ठ छ भने वायुमण्डल शुद्ध बन्छ। कतिले वर्णन गर्छन्, के गरौँ, वायुमण्डल नै यस्तो छ, वायुमण्डलको कारणले मेरो वृत्ति चञ्चल भयो। त्यति बेला शक्तिशाली आत्माको सट्टामा कमजोर आत्मा बन्छन्। व्रत प्रतिज्ञाको स्मृतिद्वारा वृत्तिलाई श्रेष्ठ बनायो भने शक्तिशाली बन्छौ। स्लोगनमा छ, गुणवान बनेर सबैलाई गुणवान बनाउनु नै महादानी बन्नु हो। छ ओम शान्ति।